शङ्खा छ, उहाँको आँखाहरू छ, त्यो जस्तो अब हामीले चस्मा लाउँछौँ नि त्यो हिसाबको आँखाहरू छ।
हजुर
आज हामी सबै पुजारीहरूको बुवा। अब उहाँको यो छोपेको छ, अलिकति उहाँको शिर मात्रै छ, उहाँको यो मुकुट हो।
हजुर।
उहाँलाई आजको दिन यसरी लगाइदिनुपर्छ।
खानेकुरालाई अलिक ध्यान दिनु होला है। अहिलेको खानेकुराहरू जे पायो त्यही, जस्तो पायो त्यस्तै खानु र थुक्नु भएन।
आज विशेष मूल पूजा हो। चण्डी पूर्णिमा चाहिँ उहाँको विशेष किन भने यहाँनिर हाम्रो परापूर्व कालदेखि चण्डी देवता छ।
ए हजुर
यो कसै भक्तजनलाई थाहा छैन।
हजुर
तिनवटा त्रिशूल भक्तजनहरूले देख्ने गरी खिचिदिनुहोस् त। तिनवटा त्रिशूल जुन गाडिएको छ नि, एउटा जलदेवी है, एउटा बुढी बोजू, एउटा सिकारी देवता।
हजुर हजुर।
यो क्षेत्रमा तपाईँको कसैले पनि फोहोर गर्नु मिल्दैन है, यहाँनिर देवता लागिहाल्छ। तिनवटा ढुङ्गा छ, उहाँको सेना हो।
ए हजुर।
अनि यो झन्डाहरू उहाँ बाजे पहिला लडाइँ खेल्नु जाँदाखेरि अगाडि सेना।
ए हजुर हजुर।
र हाम्रो बुढा बाजेमा चाहिँ दुईवटा सभ्यता छ, किराँत सभ्यता, हिन्दू सभ्यता। स्वच्छ मनले होइन उहाँलाई सम्झेर केही कुरा माग्नुभयो, तपाईँको पुरा भयो भने आउने त हो।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 14 स्थित बुढा सुब्बा मन्दिरमा आइपुगेका छौँ। आज चाहिँ वैशाखी पूर्णिमा। आज चाहिँ यहाँ ऐतिहासिक पूजा गरिन्छ र भक्तजनहरू पनि यसरी लामबद्ध भएर पूजा गर्नको लागि लाइनबद्ध हुनुभएको छ।
र यस मन्दिरमा पूजाको बारेमा यहाँका पुजारीलाई हामी केही कुराहरू सोध्न गइरहेका छौँ।
म अशोक आले मगर, नमस्कार। म यो बुढा सुब्बा मन्दिरको पुजारी र यो समितिको अध्यक्ष।
ए समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
आज वैशाखी पूर्णिमा, आज विशेष गरी यहाँ के कार्यक्रम हुन्छ?
यो वैशाखी पूर्णिमा भनेको चाहिँ हाम्रो यो उभौली पूजा।
हजुर।
उभौली पूजा भनेको कस्तो भने परापूर्व कालदेखि जिजु बाजेदेखि मान्दै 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 आएको हामीले यो हाम्रो उभौली पूजा, बाली पूजा भन्ने चलन छ, चण्डी पूर्णिमा भन्ने चलन छ। त्यसले गर्दाखेरि यो आज विशेष बुढा सुब्बा बाजेको चाहिँ आज मेन विशेष पूजा हुन्छ। आजको दिन उहाँलाई सिँगार्ने, उहाँको गरगहना लगाइदिने, उहाँको पूजापाठ गर्ने यस्तो चलन छ। यो तपाईँको वर्षमा दुईचोटि सिँगारिन्छ, उहाँको थानलाई उहाँलाई गहनाहरू लगाइदिने भनेको आजको दिन विशेष, अनि त्यसपछि नवरात्रिको दिन विशेष, नवमीको दिन विशेष।
आज जात्रा र्याली जस्तो पनि झिक्नुभयो होइन?
यो त हामीले हजुर यो त मूल घरको पूजा कोठाबाट त्यो पञ्चबाजाको सहित पुजारीहरू सबै परिवार आउनुपर्छ पूजा लिएर पूजा गर्नको लागि।
कहाँबाट कहाँसम्म झिक्नुभयो? हजुर।
आज विशेष मूल पूजा हो।
आज यो वैशाखी पूर्णिमामा नै यो विशेष मूल पूजा किन गरिन्छ त?
यो परापूर्व कालदेखि नै गर्दै गर्दै आएको हो। यसलाई विशेष मूल पूजा, उभौली पूजा।
हजुर।
जस्तो विशेष पूजा भन्नाले के भनिन्छ भने रामनवमी राम भगवानको पूजा गरिन्छ, शिवरात्रि शिवजी भगवानको पूजा गरिन्छ, कृष्णाष्टमी कृष्ण भगवानको पूजा गरिन्छ, त्यस्तै चण्डी पूर्णिमा भनेको बुढा सुब्बा बाजेको पूजा गरिन्छ। र त्यसले गर्दाखेरि आज विशेष पूजा चाहिँ उहाँको हो।
ए भनेपछि बुढा सुब्बा बाजेलाई चाहिँ तपाईँहरूले गरगहना के के लगाइदिनु भयो आज?
उहाँको त्यो पहिलाकै पुरानो पनि हुन्छ। अब हामीहरू दाजुभाइहरू सबैले दिएको सुन चाँदी गरगहना उहाँको अब सबै कुराहरू बाजेको, उहाँको चेली बोजूको आज सबै सिँगारिन्छ, पूजा गरिन्छ। चण्डी पूर्णिमा चाहिँ उहाँको विशेष किन भने यहाँनिर हाम्रो परापूर्व कालदेखि चण्डी देवता छ।
ए हजुर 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 हजुर।
यो कसै भक्तजनलाई थाहा छैन। म तपाईँलाई देखाइदिन्छु चण्डी देवता।
हजुर
आउनुहोस्, यो क्षेत्रमा उहाँ हुनुहुन्छ चण्डी देवता, यहाँ हुनुहुन्छ चण्डी देवता, र यहाँ हुनुहुन्छ चण्डी देवता।
हजुर।
उहाँ चण्डी देवता चाहिँ उहाँ बाजेको ठाउँमा आएर बस्नु भएको। यहाँ मात्रै होइन, तपाईँलाई म अर्को देवी देवता पनि आएर बसेको देखाइदिन्छु। म लगाइदिन्छु, गर्नु है, म तपाईँलाई देखाइदिन्छु।
दर्शकबिन उहाँहरूले चाहिँ हामीलाई अर्को स्थानमा रहेको पूजा स्थल देखाउँदै हुनुहुन्छ।
अब उहाँ त ठुलो बुढा बाजेको थान भइहाल्यो, उहाँको चेली गौरिनी माताको थान यहाँ, चण्डी देवताको थान यहाँ।
हजुर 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 हजुर
यो प्रायः जस्तो धेरै भक्तजनहरूलाई थाहा छैन।
हजुर।
यो उभौली पूजाको चण्डी देवता यहाँ आज जुन हामीले विशेष पूजा चण्डी गर्नुको कारण पनि यो देवता पनि भएको हुनाले चाहिँ गर्नुपर्ने हुन्छ। र आउनुहोस्, तपाईँलाई म देखाइदिन्छु।
यहाँनिर चाहिँ हाम्रो विशेष देउता, तिनवटा देवता आएर बस्नु भएको छ।
यो चाहिँ हजुर
जो तिनवटा त्रिशूल भक्तजनहरूले देख्ने गरी खिचिदिनुहोस् त, तिनवटा त्रिशूल जुन गाडिएको छ नि, एउटा जलदेवी है, एउटा बुढी बजू, एउटा सिकारी देउता।
हजुर हजुर
यो क्षेत्रमा तपाईँको कसैले पनि फोहोर गर्नु मिल्दैन है, यहाँनिर देउता लागिहाल्छ। त्यस कारणले गर्दाखेरि यहाँ आएर बस्नुभएको छ। अनि यो रुखको फेदमा आएर बस्नुभएको, उहाँको शरणमा आएर बस्नुभएको बुढा सुब्बा बाजेको।
हजुर ए हजुर
अनि आउनुहोस् अब तपाईँलाई उहाँको सेना, बुढा सुब्बा बाजेको सेना भनिन्छ। यो निशान भन्ने इतिहास त तपाईँलाई थाहा होला।
हजुर हजुर हजुर
अब निशान भगवतीको थान चाहिँ यहाँनिर छ। यो भर्याङबाट जाउँ है त,
भर्याङबाट भित्र हजुर
यताबाट जाउँ, तपाईँलाई म देखाइदिन्छु। अलिकति यसो हुँदा अलिकति यताबाट। आजको दिन यसरी उहाँको झन्डाहरू ल्याएर ल्याउनुपर्छ, हतियारहरू ल्याउनुपर्छ।
हजुर
हजुर, उहाँ छोपिएको छ, उहाँ तिनवटा ढुङ्गा छ, उहाँको सेना हो।
हजुर
अनि यो झन्डाहरू उहाँ बाजे पहिला लडाइँ खेल्न जाँदाखेरि अगाडि सेना, पछाडि उहाँ जानुहुने नि निशान भगवती देवीस्थल पनि भन्छ, सेना पनि भनिन्छ क्या यहाँ।
ए हजुर हजुर ए हजुर हजुर
अनि यहाँको विशेषता भनेको यही बाँस भइगयो, टुप्पो नहुनु, काग आउँदैन यो क्षेत्रमा, शीत पर्दैन, लाखे नचाउनु हुँदैन।
हो हो। यो काग नआउनुको कारण अलिकति किम्बदन्ती के छ?
यो तपाईँको के हो भने यहाँको विशेषता भन्नेले यो बाँसको टुप्पो नहुनु हो।
हजुर
अनि काग चाहिँ किन नआएको भन्दाखेरि भगवान् हराउनु भयो, बुढा सुब्बा बाजे कहाँ हराउनु भयो कहाँ हराउनु भयो भनेर खोज्दाखेरि कागले यहाँ बस्नु भएको छ, यहाँ बस्नु भएको छ भन्नुहुन्छ कि। उहाँको थानमा पहिला यस्तै रुख थियो, रुखमा बस्नु भएको, रुख त अब मासिहाल्यो, त्यो धेरै वर्ष भयो।
हजुर
अनि त्यो अरू अरू रुखहरू चाहिँ आफै उम्रिँदै गएको, अलिअलि हाम्रो जिजु बाजेहरूले संरक्षण गरेर ल्याउँदै ल्याउँदै अहिलेसम्ममा यस्तो भएको। अब अरू यस्तै छ। अब आजको दिन विशेष पूजा।
यो बुढा सुब्बालाई को उहाँको गरगहना भन्नुभयो नि अघि, जुन यो मुकुटहरू यो सबै चाँदीकै हुन् के के हुन्?
हजुर हजुर, चाँदीको तीर धनुष पनि हुन्छ।
हजुर
त्यो चाहिँ यस्तो हामीले बनाएर भक्तजनहरूले चढाएको पनि, अनि अब हामीले दाजुभाइहरूले सक्दो कसैले अब अलिक पैसा कमाउने दाजुभाइहरू भयो भने सहयोगबाट पनि त्यो उहाँलाई अस्ति पनि फेरि चेन्ज भयो, सानो थियो ठुलो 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 गर्दै हामीले लाँदैछौँ।
हजुर ए ए यो गरगहनामा अरू के के छन्?
त्यसमा पञ्चधातु हुन्छ, सुन चाँदी तामा पित्तल हुन्छ।
पञ्चधातुहरू छन्। हजुर। यो मुकुटहरू नि कति वर्ष पुराना हुन्?
कसको उहाँको गहना?
हजुर हजुर गहनाहरू
गहनाहरू त धेरै वर्ष पुरानो हो नि त उहाँको।
लगभग हजुरको?
अब यो अन्दाजी अहिले हालसाल त नयाँ भएको होइन, पुरानो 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 त भयो 400-500 वर्ष पुरानो भयो।
हजुर पुराना पुराना थिए नि। भनेपछि यो तपाईँहरूको जिजु बाजेहरूले देखि नै पूजाआजा गर्दै ल्याउँदाखेरि के पालाको हो?
हजुर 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 हजुर। जिजु बाजेहरूले उहिले उहिले के थियो भने तपाईँको यो आजको दिन ठुलो मेला लाग्थ्यो।
हजुर
अनि यो बलिहरू तपाईँको बेलुका 4 बजेसम्म हुन्थ्यो, साँझको 4 बजेसम्म, 4 बजेसम्म बलि हुने, अनि यहाँ मेलाहरू लाग्ने, त्यो नानीहरू खेल्ने आदि इत्यादि सबै कुराहरूको पुरा भिड हुन्थ्यो।
हजुर।
अब यसमा के भयो भने अब एक त हाम्रो नेपालमा अब ओमकार परिवारमा बुद्धिस्टहरू पनि हुनुहुन्छ, अब उहाँहरूको पनि आज बुद्ध जयन्ती हो, त्यसले गर्दाखेरि अब हाम्रो अलिकति केही मात्रामा कम भयो। र अर्को चाहिँ विशेष कम हुनुको कारण के हो भने अब हाम्रो देशमा धर्म परिवर्तन बढी भयो कि, त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति कम भइरहेको छ।
मेला हुनु चाहिँ छोड्यो भनौँ न होइन?
छोला हुनु,
नभए पहिला पहिला एकदम ठुलो मेला लाग्थ्यो।
ठुलो मेला लाग्ने, त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै अब हामीले संस्कार आउने पिँढीहरूलाई देखाउँदै तपाईँहरूको मार्फत बुझाउँदै देखाउँदै सम्झाउँदै लानुपर्छ।
हजुर।
हामीले आफ्नो धर्म कर्म छोड्नु हुँदैन, कुल छोड्नु हुँदैन, संस्कार छोड्नु हुँदैन। यो छोड्दै छोड्दै गयो भने हाम्रो अस्तित्व नै रहँदैन।
ओहो।
हामी किराँत हो कि हिन्दू हो कि बौद्ध हो कि भन्ने हाम्रो केही नै रहँदैन। र हाम्रो बुढा बाजेमा चाहिँ दुईवटा सभ्यता छ, किराँत सभ्यता, हिन्दू सभ्यता।
दुई हजार।
उहाँको कसरी भन्नुहुन्छ भने आजको दिन किराँत सभ्यता उँभौली पूजा, विशेष पूजा, महानवमी बडा दसैँको महानवमीको दिन पनि उहाँलाई सिँगारिएर उहाँको सामानहरू उहाँलाई सिँगारेर आजको जस्तै पञ्चे बाजा बजाएरै ल्याउनुपर्छ त्यो दिन पनि।
भनेपछि आज दिनभरि उहाँको गरगहना यिनै राखिन्छ।
आज यिनै राखिन्छ, भरे पूजा उठेपछि चाहिँ उठाउनुपर्छ।
तपाईँहरू यो पुजारी कतिौँ सन्तान हुनुहुन्छ यहाँ?
यहाँ हामी 6-7 घर छौँ।
होइन, तपाईँहरूको जिजु बाजे कतिौँ सन्तानदेखि पुस्ता पुस्ता
पुस्ता भन्नुभएको, म शुद्ध चाहिँ 16 पुस्ता भयो। मेरो छोराहरू चाहिँ 17मा, बुवाहरू तिन चारवटा बुवाहरू थिए, सबै बुवाहरू खसिहाल्नुभयो।
16 पुस्ताले? हजुर
अब एउटा कान्छा बुवा हुनुहुन्छ।
हजुर हजुर
भन्नुको अर्थ मान्छेको अर्थ कान्छा बुवा भन्नाले अर्कै शब्द मिल्छ। अब हाम्रो पुजारीको सन्तानको बुवाहरू, अब हामी जुनै भए पनि बुवा हो कि, चाहे मेरो बुवा मलाई जन्म दिने बुवा होस्, चाहे बडाबाको छोराले जन्म दिने बुवा होस्, उहाँहरू बुवाहरू हुनुहुन्छ, एउटा बुवा मात्रै हुनुहुन्छ अहिले।
हजुर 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 हजुर। यो प्रसङ्गमा के आउँछ भने तपाईँको अरू मन्दिरमा बाहुनहरू पुजारी देख्छौँ हामी, यहाँ मगर छ, यो बेग्लै छ।
हजुर हजुर।
यो कसरी चाहिँ मगर चाहिँ पुजारी हुन पुग्यो जस्तो लाग्छ हजुरलाई?
यसको तपाईँको धेरै लामो छ होइन, तर तपाईँलाई म छोटकरीमा भनिदिन्छु कि जहाँ शक्तिपीठ, देवस्थल, मठ सतयुगदेखि गर्दै आएको छ नि, त्यसमा हाम्रो मगरहरू प्रायः जस्तो पुजारी छैन।
हजुर हजुर अँ अँ
मगरहरू पश्चिममा पनि धेरै मगरहरू छ।
अँ
अब अहिले तपाईँको यो मान्छेहरूले अब मन बहिलाइदिएर अब अर्को बाटोतिर कुबाटोतिर गइरहेछ। सङ्घ संस्था खोल्यो, हामी यस्तो सङ्घ हौँ भन्यो, लास्टमा गएर अर्कोतिर छिराउँछ क्या। बुझ्नुभयो, प्रश्न बुझ्नुभयो नि हजुरले। अब यो यस्तो धर्म परिवर्तन, अब खास देवभूमि मातृभूमि प्रत्येक पूजक कुल पूजक भनेको चाहिँ पूजा गर्दै आएको भनेको चाहिँ हामी राई, लिम्बू, मगर, तामाङ, गुरुङ हो के। छेत्री बाहुनहरू चाहिँ हाम्रो गुरुहरू हो। गुरु भन्नाले हामीलाई पढाउने गुरु हो, शिक्षा दिने गुरु हो, हाम्रो श्राद्ध गरिदिने गुरु हो, हामीलाई ज्ञान दिने गुरु हो, बुद्धि दिने गुरु हो। मन्दिरमा पूजा गर्ने उहाँहरू होइन, पूजा गर्ने हामी मातृ के अरे भूमिको हामी पुत्रहरूले चाहिँ पूजा गर्ने हो देवस्थलहरूमा।
भन्ने ए अब हजुर,
र अहिलेसम्म हामीले संरक्षण गरेर ल्याइरहेको छौँ।
अब अलिकति प्रसङ्ग बदलौँ। वैशाखी पूर्णिमाको दिन यहाँ भनेपछि मेला पहिला पहिला मेला जस्तो लाग्थ्यो।
अब हामी सानसानो हुँदा चाहिँ लाग्थ्यो, त्यसपछि यो लाग्न छोडेको कति वर्ष भयो भने लगभग 25देखि 30 वर्ष कट्यो होला।
सुन्नु न, जति भयो। यो वैशाखी पूर्णिमाको अघिल्लो दिन अथवा वर्षमा एकपटक यहाँको बाँसहरूको पनि खरखडाइ हुन्छ अरे, अनि यो बाँस चाहिँ काटेर घरमा लगेर राख्नु रखियो हुन्छ अरे भन्ने एउटा जनश्रुति छ, के हो यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। अब यस्तो हो, यो तपाईँको वैशाख पूर्णिमाको अघिल्लो दिन पहिला हाम्रो जिजु बाजेको पालामा बाँसको खम्बा है, माटोको भित्ता, खरको छानो, त्यस्तो स्थिति थियो। अनि त्यसरी हामीले थान बनाएको थियौँ, बुढा सुब्बा बाजेको थान, त्यसरी बुढा बाजे बुढा सुब्बा बाजे भनिन्छ, त्यसरी बनाएको थियौँ। अनि त्यो अघिल्लो दिन चाहिँ उहाँको बाँस काटेर छिपेको छिपेको अलिक बुढो बुढो बाँसहरू काटेर खरको छाना लाउने, उहाँको खम्बाहरू फेर्ने, अनि उहाँको थानलाई लिपपोत गर्ने। लिपपोत त डेली नै हुन्छ बिहान होइन, तर रङ्गाउने, जस्तो अब दसैँ तिहारमा हामी रङ्गाउँछौँ नि, त्यसरी अब कमेरो माटोले रङसङ पाउँदैन थिए बजारमा, कमेरो माटो भन्छन्, के के माटो भन्छन्, त्यो अब पहिलाको पुरानो त्यो त हामीले देखिएन, अब त्यसरी रङ्गाउने गर्नुहुन्थ्यो।
यस हो हो
त्यही भएर उहाँको आदेशले हजुरको थानको लागि हामीले रङ्गाउनु पर्ने भएको हुनाले बाजे हामीलाई स्वीकृति दिनु हजुरले होइन, केही नहोस् भनेर धुपधुवार गरेर क्षमा पूजा गरेर अनि हामी बाँस काट्छौँ के। अहिले चाहिँ हामीले त्यो उहाँको बाँस काटेर यसरी रङ्गाउने अनि ठुटाठुटी।
काट्नुहुन्छ।
अब त हामी अहिले धेरै चाहिँ काट्नु पर्दैन उहिलेको जस्तो, सुकेको सुकेको फाँडिदिन्छौँ, मकैको झारिदिन्छौँ, अनि दुई चारवटा हरियोहरू चाहिँ तपाईँको त्यो खम्बा सम्बाको लागि यस्तो झल्लो सल्लोको लागि प्रयोग गर्छौँ।
हो त्यही त।
अब अहिले खरको छाना लाउनु पर्छ होइन, खम्बाहरू लाउनु परेन।
अब त खरको छाना लाउनु परेन, अब भित्ताहरू यसो खम्बाहरू बाँसको लाउनु परेन होइन?
हजुर हजुर। अब पहिला बाँसकै टाटी, बाँसकै भित्ता, भित्तामा माटोको लेबन, उहाँको बाँसको त्यो के भन्छ त्यो कर्ची जस्तो भन्छ नि, त्यो के भन्छ हो, त्यस्तोले बनाएर अनि माटो कमेरो माटोले बनाएर त्यसलाई चाहिँ अनि वर्षमा चाहिँ भित्ता भित्ता लिप्ने थान त हामीले बिहान बिहान सधैँ नै गर्नुपर्छ,
त्यो भए पनि अहिले एउटा विधिको रूपमा भए पनि थोरै बाँस काटेर यसो सजावट गर्ने चाहिँ गरिन्छ।
गरिन्छ। र त्यो उहाँको त्यो बाँस घरमा लगेर पुज्नुको कारण के हो भने बाँसको टुक्राहरू लाने रक्षेको लागि, सहको लागि। अब उहाँको थानमा आउन सकिएन भने पनि त्यो बाँसलाई हामीले पूजा गरेर उहाँलाई भाकल गर्ने कि अब आफ्नो के छ मनोकामना पुरा भएपछि म आउँछु भन्ने। त्यो बाँसको टुक्रा भएन भने पनि तपाईँ जुनै ठाउँबाट पनि तपाईँले स्वच्छ मनले होइन उहाँलाई सम्झेर केही कुरा माग्नुभयो, तपाईँको पुरा भयो भने अनि आउने त हो। अब हामीले जबरजस्ती आउनु आउनु भनेर आउने होइन। त्यस्तै हो, यहाँको भिड हुनुको कारण चाहिँ त्यो हो,
अनि आज वैशाखी पूर्णिमाको दिन विशेष दिन, विशेष पूजा, स्थानीय सरकारका जनप्रतिनिधिहरू यहाँ आज आउनुभयो भएन?
विशेष पूजा। हजुर, होइन उहाँहरूलाई यो कुराको त्यति थाहा पनि छैन है। अब यो मन्दिर तपाईँको सञ्चालन गरेको भन्ने कुराहरू अब उहाँहरूले त हामीलाई सेक्युरिटी त दिनुभएको छ होइन, कानुन बमोजिमको, तर उहाँहरूलाई यो विषयमा त्यति थाहा छैन। अब जनप्रतिनिधि 5-5 वर्षमा चेन्ज भइहाल्छ, अब उहाँहरूलाई यस्तो कुराहरू थाहै हुँदैन। को घरि को हुने हो, घरि को हुने हो, घरि को हुने हो।
अब हजुर, यो बुढा सुब्बाको संरक्षणमा स्थानीय सरकारको कतिको सहयोगी भूमिका पाउनुभएको छ तपाईँले?
सहयोग अलिक गर्नुहुन्छ, सहयोगहरू छ होइन।
वडाबाट पनि होला।
वडाबाट उहाँ वडाबाट चाहिँ धेरै नै सहयोग छ। अब उहाँहरूले गर्नु भइरहेछ।
हजुर।
कानुनी प्रक्रियाबाट केही बजेटहरू आयो भने, केही बनाउनु पर्ने हो भने उहाँहरूले सल्लाहहरू दिनुहुन्छ, यस्तो गरौँ उस्तो गरौँ, हामीलाई सहयोग गर्नुभएको छ।
आजको यो विशेष पूजामा पञ्चे बाजा किन?
यो उहिलेदेखि नै यो पञ्चे बाजा यो हामीले बजाएर ल्याउने उहिलेदेखि नै हो।
हजुर हजुर।
यो हाम्रो जुजुबाजेहरूदेखि नै यस्तो नि त। अब मान्छे त सबै एउटै हो। अब मैले प्रश्न भन्नु खोज्दाखेरि कुनै पनि साइट गर्दाखेरि पूजाआजाको मूल पूजा गर्दाखेरि अगाडि पञ्चे बाजा बजाउने, त्यो बाजा भएन भने बिहे होस् अथवा पूजाआजा होस्, विशेष पूजा है। अब पूजा त पूजा, साधारण पूजा भन्ने अलग कुरो हो, विशेष पूजामा चाहिँ उहाँहरू चाहिन्छ क्या, बाजा बजाउने हामी नेपालीहरू चाहिन्छ।
अब भनिदिनुहोस् यहाँको समस्या के छ र स्थानीय सरकारले, प्रदेश संसद सरकारले चाहिँ के चाहिँ सहयोग गरिदियोस् जस्तो लाग्छ हजुरलाई?
अब समस्या त त्यति ठुलो छैन।
हजुर।
अब हामीलाई अलिकति यो पार्किङ बढाउनु पर्ने समस्या छ, त्यसको लागि सानोतिनो अब बजेटहरू चाहिन्छ। अनि यो साइडमा तपाईँको सबैतिर वाल भइसक्यो, यो साइडमा चाहिँ तपाईँको पानीले अलिक वालहरू भत्काइदिन्छ।
हजुर हजुर।
अब उतापट्टिबाट धेरै अग्लो भयो, वाल त उठेको छ तपाईँको, उतापट्टिबाट 10-11 फुट उठेको छ त्यो खेत, त्यो भनौँ त्यो उतापट्टिको जग्गाबाट।
छ। हजुर हो।
अब यतापट्टि चाहिँ हामीले माटोले पुरेर त्यो फेरि बनाइदिउँ क्या बराबर। अब फेरि त्यो 10 फुट त छ, 10-11 फुट वाल छ, अझै त्यसलाई अब त्योभन्दा पछि माथि उठाउनु पर्यो नि त। अब यहाँबाट फटाएर हाम फालेर उता जान सजिलो हुन्छ, उताबाट पनि आउन सजिलो हुन्छ। यसो दिउँसो त अब केही हुँदैन, अब राति केही हुन्छ कि भन्ने डर चाहिँ हुन्छ।
ए
त्यसले गर्दाखेरि यो अलिकति हामीलाई चाहिँ कम्पाउन्ड यो हाम्रो यो सार्वजनिक टोयलेट क्षेत्रबाट उयो दोकानको पछाडिसम्म त्यहाँ चाहिँ 11 फुटको वाल उठाउनु पर्ने आवश्यकता देख्छु।
अन्तमा हजुरको भन्नुपर्ने केही छ?
अब भन्नुपर्ने त केही छैन। सर्वप्रथम सबै देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई नमस्कार। आफ्नो धर्म कर्म कुल संस्कार नछोडिदिनु होला, को बाटोमा नहिँडिदिनु होला, यही नै छ सबैलाई। छोराछोरीलाई नाति नातिनीहरूलाई आफूलाई आशीर्वाद लिनु होला। आजको दिन कुलको पूजा गरेर, मूलको पूजा गरेर, पितृको पूजा गरेर आज विशेष हामी मतवालीहरूको किराँत धर्म अथवा हिन्दू धर्म हामी एउटै हो, त्यो उयो मात्रै हो। तपाईँलाई म अझै एउटा प्रश्न दिन्छु। आजको दिन विशेष पूजा हामी सबै नेपाली दाजुभाइहरूको उभौली पूजा। आजको दिन हामीले कुल पितृको पूजाआजा गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ। त्यो आशीर्वाद लियो भने हामीले हाम्रा छोराछोरी नाति नातिनाले को उज्जवल भविष्य हुन्छ, राम्रो हुन्छ, आयु लामो हुन्छ, उनीहरूले चिताएको कुराहरू पुग्छन्। अब यो भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। र यो हाम्रो उभौली पूजा जुन तपाईँहरूले देख्नुभएको छ, यो मतवालीहरूले मात्रै गर्छन् होला भनेर, यो चाहिँ गलत हो।
आजको उँभौली पूजा बाहुनले पनि गर्छ, पुजारी बाहुन। तपाईँ प्रमाणको रूपमा दण्डकालीको पुजारी खनालहरू हुनुहुन्छ शक्तिपीठको, उहाँहरूको पनि आज यसरी चाहिँ उहाँहरूको चाहिँ मन्दिरमा चाहिँ गर्दैन, उहाँहरूको आफ्नो दाजुभाइ खालहरू मिलेर घरमा चाहिँ आज उँभौली पूजा गर्छ, आजको दिन गर्छ।
हजुर हजुर। उँभौली पूजा गर्छ। ए
वास्तवमा भन्यो भने क्षेत्री बाहुन त हिन्दू भनिदिन्छ नि मान्छेले, त्यो गलत हो, हामी सबै एउटै हो।
सही सही। धन्यवाद। हस्।
म समाइदिन्छु,
ए
आउनु।
अहिले हामी बुढा शिवको
ल खिच्नु। पहिला सुरुमा हजुरले यहाँ उहाँको पाउमा ढोग्नु पर्यो,
हो।
टाउकोले यसरी ढोग्नुपर्छ, आशीर्वाद लिनुपर्छ। बुढा बाजे, बुढा सुब्बा बाजे भनेको उहाँ हो, मुकुट उहाँ हो उहाँको है। त्यहाँनिर छोपेको छ, यहाँनिर उ त्यो सानो देखिने धनुष छ, पङ्खा छ, उहाँको आँखाहरू छ। त्यो जस्तो अब हामीले चस्मा लाउँछौँ नि त्यो हिसाबको आँखाहरू छ।
हजुर
आजको दिन उहाँको हो। अनि उहिले उहाँको यो ठ्याक्कै यो त्रिशूलहरू राखेको छ नि, हतियारहरू पुरानो, उहाँको हतियारहरू राखेको छ, पछाडि चाहिँ रुख थियो क्या।
हजुर हजुर। ए
अनि आज विशेष पूजा चाहिँ यसरी गरिन्छ वर्षमा दुईचोटि।
ए
बुवा चाहिँ हाम्रो पुजारी खालको सबभन्दा मूल पुजारी उहाँ चाहिँ हाम्रो बुवा, हामी सबै पुजारीहरूको बुवा। लु जाउँ, अब तपाईँलाई माताको देखाइदिन्छु। बुवा एकचोटि यता हेर्नु, ल ल ल ल बुवा। अब त्यहाँ मातामा पनि छ
अनि आएर बाहिरकोहरू मात्रै खिच।
आउनु हजुरहरूले यताबाट टिका खुल्यो बाबु, खुल्यो त के खुल्यो, तिमीहरू गर्दै गर है एकछिन। म यहाँ यता आउनुहोस् तपाईँ, हजुरले यहाँबाट खिच्नु एकैछिन ल माता, एकैछिन ल। यहाँ उहाँ चाहिँ बुढा बाजे भगवान्को चेली गौरिनी माता है, गोजु पनि भनिन्छ। अब उहाँको यो छोपेको छ, अलिकति उहाँको शिर मात्रै छ, उहाँको यो मुकुट हो।
हजुर
उहाँलाई आजको दिन यसरी लगाइदिनुपर्छ अनि यसरी पूजाआजा गर्नुपर्छ। उहाँको जुन शिला छ नि त्यो चाहिँ अलिकति मात्रै हामीले राखेर अरू चाहिँ छोपेको छ।
हजुर। ए
उहिले जिजुबाजेहरूले नै छोपेको, तर हामीले चाहिँ पछि यो मार्बलको यसो मिलाइदिएको मात्रै।
यहाँ चाहिँ पोथी कुखुरा मात्रै चढाउनुको कारण के?
हजुर हजुर। उहाँ भाले सुँगुर, यहाँ पोथी नहुँदा अन्डा पूजा गर्ने गरिन्छ भाकलको।
हजुर हजुर। होइन यहाँ भाले चाहिँ किन नचढाउने भन्ने कुरो?
उहाँ चेली भएको हुनाले पोथी चाहिएको हो।
चेली भएको हुनाले उहाँलाई पोथी मात्रै चाहियो। ए हजुर।
अनि पोथी पूजा यहाँ गरिन्छ, भाले पूजा उहाँ गरिन्छ। पोथी नल्याएको खण्डमा अन्डा चढाइन्छ। आउनुहोस् अब यताबाट, उहाँ घुम्नु पऱ्यो नि त एकपल्ट। अब भइहाल्यो, अब तपाईँहरूलाई म प्रसाद दिन्छु। म त टिका पो लगाएको छैन त हौ। बाबा जोखाना हेर्दै हुनुहुन्छ, उहाँ छोरा, कान्छो छोरो, छोरो, हामी सबैको बाउ चाहिँ उहाँ भित्र हुनुहुन्छ।
ए यो बुढा शिवा नै है, बुढा शिवामा कलेजोबाट जोखना हेरिन्छ भन्छ नि, यो साँच्चै नै यो अन्य ठाउँभन्दा बिरलै एउटा अनौठो पनि हो।
हजुर हजुर, विशेषता त्यो पनि हो होइन।
यो के हो खास गरी भनिदिनुहोस् न।
त्यो यहाँबाट अब घर परिवारमा परदेशमा कस्तो छ, गर लागेको छ कि छैन, दुखबिमार भएको छ कि छैन, चिताको कुरा पुगेको छ कि छैन, शत्रु लागेको छ कि छैन, शत्रुबाट कतिको हानि नोक्सानी हुने नहुने भन्ने कुराहरू उहाँले बताइदिनुहुन्छ।
हजुर हजुर।
त्यो जोखानाबाट चाहिँ तपाईँको घर परिवारमा सङ्कट आएको, दुखबिमार भएको, दशकरा लागेको, गर कसरी होइन, त्यो उहाँले सिकाइ पनि दिनुहुन्छ, भनी पनि दिनुहुन्छ, बुझाइ पनि दिनुहुन्छ।
ए
अब खर्च कसरी भइरहेछ, पुरानो रोगले कति दुःख दिइरहेछ, उपचार गर्दाखेरि कस्तो तरिकाले जाने हो, त्यस्तोहरू बताइदिनुहुन्छ। अब हाम्रो भनाइ चाहिँ के हो भने उपचार गर्दाखेरि सर्वप्रथम डाक्टरपट्टि जाने हो, उहाँबाट भएन भने अनि आफ्नो देवी देवताको भागेर त्यो लाइनबाट जाने हो क्या।
भाकेर। अन्य अन्य ठाउँमा चामलबाट जोखना हेरिन्छ, तर यहाँ चाहिँ कलेजो हेरेर जोखना हेरिन्छ है।
हजुर हजुर, अब हामी पुजारीहरूले चाहिँ त्यो आकारबाट भनिदिने मात्रै हो, उहाँलाई दिएको बलिको कुखुराबाट। अब हामी धामी झाँक्री केही पनि होइनौँ, हाम्रो परिवारहरूलाई कसैलाई त्यो धामी झाँक्री काम्ने ओर्ने त्यस्तो केही पनि आउँदैन। तर अब हामीलाई चाहिँ अब भगवान्को आशीर्वादले त्यो हेर्नको लागि आकारबाट चाहिँ शक्ति दिनुभएको छ, त्यही तरिकाले हामी हेर्छौँ अनि उहाँ भक्तजनहरूलाई बुझाउँछौँ। अनि अब के परेको छ, कस्तो परेको छ, के हुन आँटेको, के गर्नुपर्ने हो होइन। अब कसैको अब बाहिर जाने अड्क्या हुन्छ, त्यो के कारणले अड्क्या, बाधा, बैरी, शत्रु, शिरखडा, त्यस्तो कुराहरू बुझाइदिनुहुन्छ।
यो जोखनाबाट भक्तजनहरू कतिको सन्तुष्ट हुनुहुन्छ, के के भन्नुहुन्छ उहाँहरूले?
अब जतिजना हेराउनुहुन्छ, भाकल लिएर आउने, लाइन लागेर 1 घन्टा 2 घन्टा पर्खेर हेराउनुहुन्छ, उहाँहरू त सन्तुष्ट हुनुहुन्छ। अब जो नहेराउने त आफ्नो इच्छा कुरा हो। पहिले हामी सोध्छौँ क्या, तपाईँको इच्छा छ या छैन। अब मन्दिरमा जोखाना हेर्ने त्यो हामी पूजापाठ गर्दाखेरि पनि आफ्नो इच्छाले गर्ने हो।
करकाप छैन केही पनि।
हामी त्यो अरूले यस्तो यस्तो दक्षिणा लाग्छ, यस्तो दक्षिणा लाग्छ होइन, तपाईँ नचढाउनुहोस्, तपाईँ 4 आना चढाउनुहोस् अथवा नचढाउनुहोस्, 4 पैसा चढाउनुहोस् या 400 चढाउनुहोस्, त्यो मतलब कुराको भएन। तर आफ्नो भगवान्को पाउमा आएर यसो भक्ति गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
र व्यापार व्यवसाय
भक्तजनहरू आइसकेपछि गर्नुहुन्छ।
हस्, धन्यवाद।
त्यहाँबाट आफ्नो खर्च आफ्नो खर्चै खर्चै मात्रै सामान्य उपलब्धि, चोटहरू अलि छैन, पुरानो मात्रै। अगाडि केही तकलिफ या परेसानीहरू, नक्सान्ने खर्च, दुखबिमार, पुरानो घाउ खटिरा, चोटपटक, हात खुट्टा जिउ दुख्ने ठाउँमा बाधा आपत्ति आफ्नो कुराहरू केही उपलब्ध भए पनि यता खर्च गराए खर्च गरेर बनाएको भएन। हिँड्दा डुल्दा जता जाइने पनि राम्रो छ, डराउनु चिन्ता लिनु परेन।
एकैछिन पर्नु न, एकैछिन पर्दैन ल।
हिँड्दा केही भइहाल्छ कि भन्ने डराउनु चिन्ता लिनु चाहिँ परेन है। ल ठिक छ। यो पनि आफूले सोचेको कुराहरूलाई सामान्य गराउँछ, सन्चो गराउँदैन। सन्चो नगराउने, खर्च गराउने, बनाएर त नभइदिने कुरो बुझ्दै हुन्छ। खानेकुरालाई अलिक ध्यान दिनु होला है। अहिलेको खानेकुराहरू जे पाए त्यही, जस्तो पाए त्यस्तै खानु र खुवाउनु भएन। अलिक शुद्ध खाने गर्नुपर्ने हुन्छ। जति शुद्ध खायो उति स्वास्थ्यलाई राम्रो भएर आउने हो। अहिले व्यापार व्यवसाय धर्म वस्तुको पढ्ने विद्या नयाँ कार्य जति अगाडि सामान्य केही उपलब्धि भए पनि अहिले चोटहरू देखाउँदैछ, सानो चोटहरू लाग्दैछ, सानो है, हल्का हल्का त्यस्तोहरू देखायो। फेरि पनि चोट लाग्छ, फेरि पनि है, फेरि पनि चोट लाग्दैछ, सानो हल्का, डराउनु पर्दैन, हल्का सामान्य सन्चो नभए जस्तो जिउ चाहिँ भइरहेको हुन्छ। खानेकुरालाई ध्यान दिने। अगाडि केही सक्रिय परेसानीहरू, नक्सान्ने खर्च, दुखमा, पुराना घाउखटिरा, चोटपटक, बाधा आपत्ति आफ्नो कुराहरू केही उपलब्धि भए पनि यता खर्च गरायो, खर्च गरेर
कहाँबाट आउनुभयो?
मोरङ।
मोरङ। नाम के पऱ्यो हजुर?
यामा तामाङ। यामा तामाङ।
यामबहादुर तामाङ। आज हजुरले कलेजोमा जोखना हेर्नुभयो, कतिको पुग्यो?
त्यो पुग्यो भनौँ न, अहिलेसम्म त्यतिको चाहिँ पुग्यो भनौँ न।
हजुर। यो
उहाँले भनेको कुराहरू पुरानो चोटहरू चाहिँ छ भन्नु हो, पुरानो चोटहरू चाहिँ छ, नयाँको लागि त्यस्तो डराउनु पर्दैन भन्नुभयो।
ए ए भनेपछि उहाँले भन्नुभएको यो कलेजोको जोखनाप्रति तपाईँलाई कतिको विश्वास छ?
विश्वास अब योभन्दा अगाडि पनि एकताल आएको थिएँ, किनभने भनौँ 10-15 वर्ष अगाडि एकताल आएको थिएँ, त्यतिखेर पनि देखाएको थिएँ।
हजुर हजुर
तर मलाई चाहिँ यहाँ चाहिँ एउटा कुरा के चाहिँ भने, म पनि पहिला आएको थिएँ यहाँको देवधाममा, एउटा चाहिँ मलाई विश्वास के भने यसको टुप्पो छैन, त्यहाँ लेखिन्थ्यो पहिला, अहिले त्यो नलेखिँदो रहेछ।
हजुर।
तर त्यतिखेरको अवस्थामा अहिलेको अवस्थामा
त्यो त बाँसहरू मर्नु थालेपछि टुप्पोमा लेख्नु बन्द गरे हो।
त्यो बन्द गरेको रहेछ क्यारे। तर मलाई चाहिँ एउटा चाहिँ यो देवधाममा विश्वास छ, एउटा विश्वास।
हस्, धन्यवाद।
चाहिँ हुनुहुन्छ शोभा पुलामीज्यू, पूर्व वडा सदस्य धरान 14 का महिला वडा सदस्य हुनुहुन्छ। नमस्ते दिदी।
नमस्ते।
दिदी, आज के के भयो यो पूजाको बारेमा बताइदिनु न।
आज चाहिँ वैशाखी पूर्णे हाम्रो परापूर्वकालदेखि नै यो बुढा सुब्बामा चाहिँ हामीले यसरी नै के अरे आफ्नो गाउँ टोलबाट चाहिँ आफ्नो पुजारीको भागबाट पुजारी परिवारबाट पूजा आजा होइन लिएर आउने।
हजुर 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 हजुर।
अन्त पूजा आजामा ल्याउँदाखेरि उहाँको पूजामा लगाउने एउटा गरगहनाहरू छ के, अन्त त्यो गरगहना अनि उहाँ त्यो बाजाहरू सहित होइन स्वागत सम्मान गर्दै लिएर आउने चलन छ।
ए हजुर हजुर हजुर। ए
त्यसै गरेर हामीले चाहिँ लिएर आउँदैछौँ।
हजुर हजुर। ए कहाँदेखि पो ल्याउनु भयो दिदी?
अनि हाम्रो यो पुजारीको घरबाट चाहिँ पूजा घर छ, फाल्टै छ, पुजारीहरूको चाहिँ पूजा घर एउटा फाल्टै छ।
ए हजुर हजुर। ए हजुर हजुर
त्यहाँबाट चाहिँ पूजा घरबाट चाहिँ पूजा लिएर आउने चलन छ।
हजुर। ए
त्यसमा चाहिँ हामीले अब सनै बाजाहरू होइन गाजा बाजासित लिएर आउने चलन छ।
हजुर।
यो लिएर आएको छौँ।
ए हजुर।
यो चाहिँ हामीले वर्षमा दुईचोटि हुन्छ, नवमीको दिन एक दिन हुन्छ अनि वैशाख पूर्णिमाको दिन हुन्छ।
ए हजुर। ए हजुर हजुर।
एउटा आस्था विश्वास होइन परापूर्वकालदेखि गरी ल्याएको मानि ल्याएको यही रीति अनुसार हामी यसरी गर्दै ल्याउँछौँ।
हो हो। हजुर। ए हजुर। ए भनेपछि आज होइन पूजाको लागि यो गरगहना भित्राउने काम पनि भयो होइन पुजारीहरूबाट।
हजुर हजुर हजुर
हुन्छ दिदी, अमूल्य समय दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार। ल, अनि दिव्य रोशनी पत्रकारलाई पनि अनि मिडियालाई पनि धन्यवाद।
हुन्छ, हस् हस्। हजुर हुन्छ दिदी, हस् हस्।
ल खाए ल।